नमस्कार, म KB Samrat, save the nation online विशेष मुख्य खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका विशेष मुख्य खबरका हेडलाइनहरू। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्यताका साथ मनाइयो। नेपालमा अनौपचारिक क्षेत्रका 44 लाख श्रमिकहरू सामाजिक सुरक्षाको घेरा बाहिर। मजदुरका कुरा दिनभर गिटी नकुटे भात पाक्दैन। उम्मेद्वारका कुरा सुन्ने फुर्सदै कहाँ हुनु र। वरीयता मिचेर प्रहरी आइजिपी बनाएको प्रति शेखर कोइरालाको असन्तुष्टि। घोषणापत्र दलको हो कि उम्मेद्वारको हो? हामीलाई सानो कुरामा चिठी काट्ने, निर्वाचन आयोगले ठाडो उल्लङ्घन गर्ने, एमालेलाई चाहिँ संरक्षण गर्यो काङ्ग्रेसको भनाइ। गठबन्धनको भावना अनुसार एकता कायम गर्दै निर्वाचनमा होमिन निर्देशन। 2 वर्षभित्र विश्वले आर्थिक मन्दी सामना गर्ने सिंगापुरको चेतावनी। जिम्बाब्वे एसँग नेपालको हार, 200ले घट्यो सुनको मूल्य। अन्त्यमा एक रोचक प्रसङ्ग, पानीपुरीसँग जोडिएका रोचक प्रसङ्गहरू। आजका विशेष मुख्य खबर अब विस्तारमा। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्यताका साथ मनाइयो। नेपालमा अनौपचारिक क्षेत्रका 44 लाख श्रमिकहरू सामाजिक सुरक्षाको घेरा बाहिर। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। हरेक वर्ष मे 1 तारिकका दिन नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिएको छ। यसपटक 133औं श्रमिक दिवसका अवसरमा विभिन्न मजदुर संगठनले श्रमिक अधिकार र सामाजिक सुरक्षाको लागि विविध कार्यक्रम गरे। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिएको हो। नेपालमा विराटनगरमा 2007 सालको मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँगै सरकारले यो दिवसका दिन सार्वजनिक बिदा दिन थालेको छ। नेपालमा यो दिवस मनाउन थालेको लामो समय भइसक्दा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू भने सामाजिक सुरक्षामा समेटिन सकेका छैनन्। एक तथ्याङ्कका अनुसार नेपालमा अनौपचारिक तथा स्वरोजगार क्षेत्रका झन्डै 44 लाख श्रमिकहरू सामाजिक सुरक्षा घेराभन्दा बाहिर छन्। मजदुरका कुरा दिनभर गिटी नकुटे भात पाक्दैन, उम्मेद्वारका कुरा सुन्ने फुर्सद कहाँ हुनु र। दैनिक गिटी कुटेर खान सक्ने मजदुरहरू गिटी नकुटी खान पाइन्न भन्ने उहाँहरूलाई लागेको छ। कसरी चुनाव बुझ्न हिँड्नु? उदयपुरको सदरमुकाम गाईघाट स्थित त्रियुगा नदी किनारमा बालुवा चाल्दै गरेका लालबहादुर बोटेले भने त्रियुगा नगरपालिका 12मा घर भएको बताउने बोटेकै श्रीमती बिन्दालाई पनि स्थानीय चुनावका विषयमा चासो छैन। वैशाख 30मा हुने चुनावको विषयमा चासो नहुने बोटे दम्पति मात्र होइनन्। त्रियुगा नदीको त्रिवेणी घाटमा एक ट्र्याक्टर गिटी बेचेर 1000 ज्याला लिने गरेका मजदुर चौधरीले पनि चुनावमा उठेका उम्मेद्वारका विषयमा चासो नभएको बताएनन्। खेतीपाती गर्न जग्गा छैन, उनले भनिन्। सडक नबढारे, गिटी नकुटे, अरूको खेतमा काम नगर्न नगए चुलो बल्दैन। चुनावको विषयमा हाम्रो के चासो? आसन्न स्थानीय तहको निर्वाचनले उदयपुरलाई मजाले तताएको छ। बजारका चोक, गाउँका चौतारा समेत उम्मेद्वारको चर्चा सुरु भएको छ। तर दैनिक रूपमा मजदुरी गरेर खानेका लागि चुनावको कुनै रौनक छैन। अहिलेसम्म हाम्रो बस्तीमा कुनै पनि उम्मेद्वार आएका पनि छैनन्। श्रीमान श्रीमती मिलेर बालुवा चाल्दै गरेका रामकुमार चौधरीले भने त्रियुगा नगरपालिका 13मा घर ढलानको काममा सिमेन्ट र बालुवा घोल्दै गरेकी रामकुमारीले भनिन्, बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म काममै व्यस्त हुन्छौँ, के को चुनाव? दैनिक मजदुरी गरेर खानेहरू धेरै भेटिन्छन् जसलाई चुनावको कुनै चासो छैन। नयाँ घर बनाएको ठाउँमा गएर इँटा बोक्ने, बालुवा घोल्ने, खोलाको किनारमा बसेर गिटी कुट्ने स्थानीय चुनावका विषयमा बेखबर जस्तै छन्। कम्युनिस्ट पार्टीहरूको मुखमै हुन्छ सर्वहारा वर्ग। अहिले त्यही सर्वहारा वर्गलाई नै चुनावको कुनै मतलब छैन। बुढापाकाले जसलाई भन्छन् उसैलाई भोट दिनु पर्ला। त्रियुगा नदीको किनारमा बालुवा चाल्दै गरेका लालबहादुर बोटेलले भने, बालुवा चाल्दै गरेकी सिर्जना परियारले भोट हाल्ने अघिल्लो दिन मात्र उम्मेद्वारका मान्छे बस्तीमा आउने गरेको बताइन्। चुनावको अघिल्लो दिन बस्तीमा भोज पनि खान दिन्छन्। परियारले भनिन्, गाउँका बुढापाकाले जसलाई भोट हाल्नु भन्छन् त्यसैलाई भोट हालिन्छ। अरूलाई नेता बनाउन हिँड्नुभन्दा बरु दिनभरि गिटी कुट्दा घरको चुलो बल्ने ती मजदुरको भनाइरहेका छन्। मझौला उद्योग, भवन निर्माण, भौतिक संरचना, सडक निर्माण जस्ता काममा लागेका सयौं मजदुरलाई अहिले उदयपुरमा चुनावको रौनकले छोएको छैन। निर्वाचन मिति नजिकिँदै गर्दा जिल्ला स्थित सबै पार्टीले घर दैलो अभियान, आमसभा, कार्यकर्ता भेला, प्रशिक्षण तथा रणनीतिलाई तीव्र पार्दै लगेका छन्। मतदाता शिक्षा, कर्मचारी व्यवस्थापन लगायतका काम तीव्र रूपमा भइरहेको जिल्ला निर्वाचन कार्यालय उदयपुरका सूचना अधिकारी उत्तम भट्टराईले बताए। यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र गठबन्धनका उम्मेद्वारहरू चुनावी प्रचारमा प्रतिस्पर्धामा उत्रिएका देखिन्छन्। उदयपुरको 8वटै पालिकाहरूमा कडा रूपमा ती त्रिपक्षीय भिड्न हुने देखिन्छन्, जसले गर्दा अघिल्लो स्थानीय तहमा 8 पालिका मध्ये एमाले 6 पालिकामा जित हासिल गरेको थियो। बाँकी काङ्ग्रेस 1, माओवादीले 1 पालिका जितेको थियो। वरीयता मिचेर प्रहरी आइजिपी बनाएको प्रति शेखर कोइरालाको असन्तुष्टि प्रकट भएको छ। मुलुकमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले वरीयता मिचेर नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गरेको प्रति असन्तुष्टि जनाउनु भएको हो। नेपाल प्रहरीको कमान्ड सम्हाल्न 4 जना अतिरिक्त महानिरीक्षक आइजिपी एआइजी विश्वराज पोखरेल, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक बीच प्रतिस्पर्धा थियो। उनीहरू चारैजना 2049 चैत्र 11मा इन्सपेक्टरमा भर्ना भएका थिए। कोइरालाले सामाजिक सञ्जाल ट्विटर मार्फत असन्तुष्टि जनाउनु भएको हो। आइतबार बसेको मन्त्री परिषद बैठकले पहिलो वरीयतामा रहेका प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेललाई आइजिपी नबनाई तेस्रो वरीयतामा रहेका धीरज प्रताप सिंहलाई आइजिपी बनाउने निर्णय गरेको थियो। कोइरालाले वरीयता मिचेर सरकारले गरेको निर्णयले सिंगो प्रहरी संगठनलाई फेरि विवादमा ल्याएको ट्विटमा उल्लेख गर्नुभएको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले धीरज प्रताप र रविन्द्रलाई भने 2078 चैत्र 17मा एआइजी बनाएको थियो। तर एउटै मितिमा भर्ना भए पनि एआइजीमा भने फरक फरक समयमा बढुवा भएका थिए। विश्वराज पोखरेललाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 मङ्सिर 25मा एआइजीमा बढुवा गरेको थियो। सहकुललाई ओली नेतृत्वकै सरकारले 2078 असार 24मा एआइजी बनाएको थियो। घोषणापत्र दलको कि उम्मेद्वारको हो थाहै भएन। स्थानीय तहको निर्वाचनमा यति बेला घोषणापत्र सार्वजनिक गर्न दलहरूबीच होडबाजी छ। केन्द्रमा केन्द्रीय पार्टी र स्थानीय स्तरमा स्थानीय स्तरबाट पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक भइरहेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले घोषणापत्र केन्द्रीय तहबाटै जारी गरेका छन्। तर नेकपा माओवादी केन्द्रले भने स्थानीय तहको निर्वाचनमा स्थानीय तहबाटै घोषणापत्र जारी गर्ने भन्दै केन्द्रबाट घोषणापत्र जारी गरेन। अहिले स्थानीय स्तरमा सबै दल र तिनका उम्मेद्वारहरूले घोषणापत्र जारी गरेका छन्। तर त्यो घोषणापत्र पार्टीको हो कि उम्मेद्वारको हो, यसमा दुई विधा देखिएको छ। किनकि अहिले जारी गरिएको घोषणापत्र वा प्रतिबद्धता पत्र विजयी उम्मेद्वारहरूले लागू गरेनन् भने त्यसको औचित्य के?
त्यसबेला पार्टीले हस्तक्षेप गर्छ वा निर्वाचित उम्मेद्वारलाई कारबाही गर्ने अधिकार राख्छ। यो अहिले बहसको विषय बनेको छ। हामीलाई सानो कुरामा चिठी काट्ने निर्वाचन आयोगले ठाडो उल्लङ्घन गर्ने एमालेलाई चाहिँ संरक्षण गर्यो काङ्ग्रेसको भनाई। नेपाली काङ्ग्रेसले आचार संहिता उल्लङ्घनको कारबाहीमा निर्वाचन आयोगले विभेद गरेको आरोप लगाएको छ। प्रतिपक्षी नेकपा एमाले आचार संहिताको उल्लङ्घन गर्दा पनि निर्वाचन आयोग नबोलेको काङ्ग्रेसको आरोप छ। केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले एमालेबाट ठाडो आचार संहिता उल्लङ्घन भइरहेको आरोप लगाए। उनले भने, हामी आचार संहितामा बस्छौँ, विपक्षी दलबाट ठाडो आचार संहिता उल्लङ्घन भइरहेको छ, तैपनि त्यसप्रति सम्बद्ध निकाय बोलेको छैन। हाम्रो सामान्य कुरामा पनि निर्वाचन आयोगले चिठी पठाइरहेको छ, प्रयोग गर्न नहुने शब्द प्रयोग हुँदा पनि केही बोलेको छैन। गठबन्धनको भावना अनुसार एकता कायम गर्दै निर्वाचनमा होमिन निर्देशन दिएको छ। यस सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा समझदारी अनुरूप काम गर्न आफ्ना दलले आफ्ना मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको आज बसेको बैठकले गठबन्धनका साझा उम्मेद्वारका विरुद्ध मनोनयन दर्ता गराएका उम्मेद्वारलाई कारवाही गर्न निर्णय गरेको हो। पाँच दलीय गठबन्धनमा समझदारी भएको तर समझदारी अनुरूप उम्मेदवारी फिर्ता नलिएको तथा फिर्ता लिने समय अपुग भएमा स्थानहरूमा समझदारी अनुरूप कार्य गर्न गराउन आफ्ना दलले आफ्ना मातहतका निकायहरूलाई निर्देशन दिने निर्णय बैठकले गरेको छ। बैठकले गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय पनि गरेको छ। यो निर्णय पालना नगर्नेलाई आफ्ना दलले कारवाही गर्ने निर्णय पनि संयन्त्रको बैठकले गरेको छ। केही दिन अगाडि सबैको सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताको बैठकले महानगर उपमहानगरको प्रमुख र उपप्रमुख बाँडफाँडको विषय टुङ्गो लगाएको थियो। 2 वर्षभित्र विश्वले आर्थिक मन्दी सामना गर्ने सिङ्गापुरको चेतावनी आएको छ। सिङ्गापुरका प्रधानमन्त्री ली सिएन लोङले आगामी 2 वर्षभित्र विश्वले आर्थिक मन्दी सामना गर्नुपर्ने अवस्था आउने चेतावनी दिएका हुन्। मजदुर दिवसको सम्बोधनका क्रममा सिएनले उच्च मुद्रास्फीति कायम नै रहने भएकाले सिङ्गापुर थप आर्थिक चुनौती सामना गर्न तयार रहनुपर्ने बताए। पछिल्लो समय केन्द्रीय बैंकले नीतिहरूमा कडाई गर्न थालेका छन्। युक्रेनमाथि रुसी आक्रमणपछि कोभिड-19 पछिको आर्थिक पुनरुत्थान हुने सिङ्गापुरको संयमित आशामा कालो बादल लागेको प्रधानमन्त्री लीले बताए। युद्धको कारण दैनिक उपभोग्य सामग्रीको भाव महँगिएको उनले बताए। बढेको ऊर्जा मूल्यका कारणले सिङ्गापुरले 5.8 अर्ब डलरको भार परेको उनले बताए। विश्वमा आर्थिक मन्दी आउन सक्ने चेतावनी दिने नीति निर्माता, व्यवसायी, अर्थशास्त्रीहरू बढ्दै गएका छन्। विशेषतः युक्रेनमाथि रुसी आक्रमण र चीनमा कोरोना 19 को विस्तार रोक्न लागू गरिएको लकडाउनले यस्तो स्थिति सिर्जना गर्ने डर भएको हो। जिम्बाब्वे एसँग नेपालको हार भएको छ। मुलुकमा नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे एसँग 6 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 182 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 185 रन बनायो। बलिङतर्फ नेपालका लागि बासिर अहमदले 2 विकेट लिए। त्यस्तै सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल अन्सारीले सर्वाधिक 47 रनको योगदान गरे। त्यस्तै कुशल भुर्तेलले 46 रन बनाए। जिम्बाब्वे ए को जितमा टाडी वान्से र टोनी मुनिङ्गाले अर्धशतकीय परी खेले। 41 बल खेलेका टाडी वान्सेले 3 चौका र 3 छक्का प्रहार गरेर 56 रन बनाए। त्यस्तै 23 बल खेलेका मुनिङ्गा 7 छक्का सहित 50 रन बनाए। जिम्बाब्वे एका लागि इनोसेन्ट क्रियाले 47 रनको योगदान गरे। रोहितलाई जोन मसराले 36 रनमा आउट गराए। 16औं ओभरमा पहिलो बलमा दिपेन्द्र सिंह एरी 28 रन बनाएर रन आउट हुँदा नेपालले आफ्नो चौथो विकेट गुमायो। 17औं ओभरको दोस्रो बलमा नेपालले पाँचौं विकेट गुमायो। नेपालका आरिफ शेखलाई वार्ड इभान्सलाई 2 रनमा आउट गराए। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। सिरिज अन्तर्गत दोस्रो खेल सोमबार हुनेछ। नेपालले पाँचौं ओभरको दोस्रो बललाई आफ्नो पहिलो विकेट गुमाएको थियो। नेपालका आसिफ शेख लुके जोनेले आसिफलाई क्वाच आउट गराए। आसिफले नेपालका लागि 9 रन जोडे। 11औं ओभरको दोस्रो बलमा नेपालले कुशल भुर्तेलको रूपमा दोस्रो विकेट गुमायो। ब्रन्डोन माभुटाले कुशललाई 46 रनमा क्वाच आउट गराए। 14औं ओभरको पाँचौं बलमा नेपालले रोहित कुमार पौड्याललाई तेस्रो विकेटको रूपमा गुमायो। 200ले घट्यो सुनको मूल्य। साताको पहिलो दिन आज आइतबार बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 79,200 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आइतबार 200 घटेर 79,000 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 98,500 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आइतबार 20 रुपियाँले घटेर 1,300 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्त्यमा एउटा रोचक प्रसङ्ग, पानीपुरीसँग जोडिएको अर्को एकदमै गहनीय रोचक प्रसङ्ग। नेपालमा प्राय युवतीहरूले धेरै रुचाउने गरेको खानेकुरा हो पानीपुरी। पानीपुरीको स्वाद चाख्न विशेष गरी सडकमा युवतीहरूको लाइन नै लाग्ने गर्छ। त्यसमा युवाहरूको पनि कमी हुँदैन। पानीपुरी नेपालमा मात्र होइन, साउथ एसियामै अत्याधिक रुचाइएको खानेकुरा हो। यसको टेस्ट विश्वभर नै रुचाइन्छ। पानीपुरी भारतको मगध क्षेत्रबाट सुरुवात भएको हो। यहाँको दक्षिणी भूभाग बिहारको नामबाट चिन्ने गरिन्छ भने यसलाई फुल्की समेत भनेर भन्ने गरिन्छ। सर्वप्रथम यहीबाट पानीपुरी बनाइएको थियो। पानीपुरी चर्चित हुँदै गएपछि विश्वभर यसलाई फरक फरक नामकरण पनि हुन पुग्यो। यसलाई कुनै ठाउँमा अन्त्यमा एक रोचक प्रसङ्ग, पानीपुरीसँग जोडिएका रोचक प्रसङ्ग। नेपालमा प्राय युवतीहरूले धेरै रुचाउने गरेको खानेकुरा हो पानीपुरी। पानीपुरीको स्वाद चाख्न विशेष गरी सडकमा युवतीहरूको लाइन नै लाग्ने गर्दछ। त्यसमा युवाहरूको पनि कमी चाहिँ हुँदैन। पानीपुरी नेपालमा मात्र होइन, साउथ एसियामै अत्याधिक रुचाइएको खानेकुरा हो। यसको टेस्ट विश्वभर नै रुचाइन्छ। पानीपुरी भारतको मगध क्षेत्रबाट सुरुवात भएको हो। यहाँको दक्षिणी भूभाग बिहारको नामबाट चिन्ने गरिन्छ। यसलाई फुल्की समेत भनेर भन्ने पनि गरिन्छ। सर्वप्रथम यहीँबाट पानीपुरी बनाइएको थियो। पानीपुरी चर्चित हुँदै गएपछि विश्वभर यसलाई फरक फरक नामकरण पनि हुन पुग्यो। यसलाई कुनै ठाउँमा गोलगप्पाको नामबाट चिनिन्छ भने कहीँ ठाउँमा पानी पतासेको नाममा चिनिन्छ। कतै पानीपुरीलाई खाली पकौडाको नामबाट पनि चिनिन्छ भने कहीँ स्वादिष्ट चाट व्यञ्जनको नामबाट चिनिन्छ। पानीपुरी खाँदा मानिसको जिब्रोमा स्वादको मज्जा भरिदिनका साथै खाउँ खाउँ लाग्ने बानीको विकास समेत गरिदिन्छ। पानीपुरीलाई सही ढङ्गबाट बनाएर खाएमा यसले शरीरलाई एसिडीबाट राहत दिलाउँछ भने मुडलाई फ्रेस बनाउँछ। एक अनुसन्धानले पानीपुरी पुरै बताइएको छ। यसको एक प्लेट पानीपुरीमा 4वटा पिस हुने गरेको छ भने त्यसमा करिब 100 क्यालोरी हुने गर्छ।
तर मानिसहरू एकै पटक धेरै खाएर शरीरलाई अस्वस्थ बनाइरहेका हुन्छन्, किनकि यो एक प्रकारको जङ्क फुड पनि हो। अन्त्यमा आजका विशेष मुख्य खबरका हेडलाइन पुनः एकपटक। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्यताका साथ मनाइयो। नेपालमा अनौपचारिक क्षेत्रका 44 लाख श्रमिकहरू सामाजिक सुरक्षाको घेरा बाहिर। मजदुरका कुरा दिनभर गिटी नकुटे भात पाक्दैन, उम्मेद्वारका कुरा सुन्ने फुर्सद कहाँ हुनु र। वरीयता मिचेर प्रहरी आइजिपी बनाएको प्रति शेखर कोइरालाको असन्तुष्टि, घोषणापत्रको दलको हो कि उम्मेद्वारको हो? हामीलाई सानो कुरामा चिठी काट्ने निर्वाचन आयोगले ठाडो उल्लङ्घन गर्ने एमालेलाई संरक्षण गर्यो, काङ्ग्रेसको भनाई। गठबन्धनको भावना अनुसार एकता कायम गर्दै निर्वाचनमा होमिन निर्देशन। 2 वर्षभित्र विश्वले आर्थिक मन्दी सामना गर्ने सिंगापुरको चेतावनी, जिम्बाब्वे एसँग नेपालको हार। 200ले घट्यो सुनको मूल्य। अन्त्यमा एक रोचक प्रसङ्ग, पानीपुरीसँग जोडिएको रोचक प्रसङ्ग। हवस् त, आजलाई विशेष मुख्य खबरहरू यति नै। भोलि यसै समयमा विशेष मुख्य खबरहरू लिएर उपस्थित हुने बाचा बन्धन गर्दै प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन भूषालज्यूलाई मुरी मुरी धन्यवाद दिँदै म केवी सम्राट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।